यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख प्रभावशाली नेता पूर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी।
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु। म यतिखेर मध्य प्रदेशको राजधानी जनकपुरमा छु र जनकपुरमा हिजो चाहिँ यहाँका नेताहरूसँग, बुद्धिजीवीहरूसँग, मुख्यमन्त्रीसँग हामीले अन्तर्क्रिया गऱ्यौँ र मन्त्री परिषद चाहिँ जम्बो भयो भन्नेमा सबै सहमत भए र सम्भवतः यहाँका मुख्यमन्त्री सतीश कुमार सिंहले एउटा घोषणा गर्नुभएको छ, म सबै पार्टीको राज्यमन्त्रीलाई हटाउँछु भनेर।
हजुर हो।
काङ्ग्रेसले अनुमति दिन्छ?
पहिलो कुरा त हाम्रो परिकल्पना राज्यमा जनप्रतिनिधिहरूको संख्या बढाउने होइन, घटाउने हो र राज्यको आन्तरिक खर्च बढाउने होइन, घटाउने हो। अहिले नेपालको आम्दानी कम छ, त्यसो भएको हुनाले राज्यको आन्तरिक खर्च घटाउनुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस स्पष्ट छ। त्यसैले राज्यमन्त्री घटाउने मात्रै, फिर्ता लिने मात्रै होइन, हामीले प्रशासनिक खर्च घटाउनका लागि राज्यले जे नीति लिन्छ त्यसमा काङ्ग्रेस सहमत छ।
अहिले मध्य प्रदेशमा 8जना राज्यमन्त्री रहेछ, 8जना राज्यमन्त्री सबै हटाइदिने सबै पार्टीको।
होइन, यो घटाउनुपर्छ होइन, यो अहिले हाम्रो पार्टीले निर्णय गरिसकेको छैन। मुख्यमन्त्रीले त्यो प्रस्ताव ल्याउनु भयो भने काङ्ग्रेस सकारात्मक छ।
किन भन्दाखेरि मलाई धेरैले के भन्यो भने यो संहिताको कुरो बोरिस धमला चाहिँ भनेपछि म मध्य प्रदेशमा आइपुगेँ र मध्य प्रदेशबाट मैले हिजो मधेस तपाईँलाई थाहा छ बजेटको बारेमा पनि यहाँ बहस गरेँ, बजेट कम भयो अभाव भयो भनेर भन्नेहरू पनि छन्।
हो,
र मैले चाहिँ के जे छोडेँ भने अब मध्य प्रदेशमा साँच्चीकै विकास गरेर मन्त्रीको सङ्ख्या बढाएर होइन क्या, क्वालिटीको कुरा आयो।
एकदम नै एकदम। केन्द्रमा सङ्घमा 25 जना मन्त्री हुने, प्रदेशमा काहीँ 15 जना काहीँ 20 जना मन्त्री हुने, यो हास्यास्पद र लज्जास्पद स्थिति हो। त्यसैले यो संख्या घटाउनु पर्छ भन्नेमा काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि धेरै साथीहरूले मत राख्नु भएको छ, तर हामीले साझा निर्णय गरिसकेका छैनौँ। तर यो संख्या बढाउनु हुँदैन भन्ने कुरामा र सानो संख्याबाट प्रशासन चलाउनुपर्छ, मन्त्री परिषद चलाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेस सहमत छ।
अब तपाईँले राम्रोसँग हेर्नु भएको, तपाईँ त मेची महाकाली हिमाल पहाड होइन गएर होइन जनताको बारेमा पनि राम्रोसँग जानकारी राख्ने नेता हो। मैले एउटा अभियान सुरु गरेको थिएँ, सडकमा समस्या आयो, खाल्टाखुल्टी आयो भनेर, जस्तो नारायणघाट मुगलिङ सडकको कुरा गरेँ, त्यसपछि गएर नागढुन्डा मुगलिङको सडक गरेँ, त्यसपछि गएर मैले तपाईँलाई थाहा छ नारायणघाट बुटोलखण्डको सडकको कुरा गरेँ।
हो, होइन, धेरै गर्नुभएको छ, मलाई थाहा छ, हेरेको छु।
अहिले जताततै त्यो राष्ट्रिय बहसको विषय बन्यो, मिडियाहरू राष्ट्रिय बहसको विषय बन्यो र धेरै मिडियाहरूले त्यसलाई विशेष प्राथमिकता राखेर समाचार सम्प्रेषण गरे।
हो,
अहिले म मध्य प्रदेशमा छु र यहाँ पनि खाल्टाखुल्टी छ सडकहरू होइन, पिच भएको छैन।
हजुर,
पिच हुँदाखेरि पनि त्यहाँ ठुलो किसिमको चाहिँ तपाईँको आर्थिक चलखेल भएको देखिन्छ क्या, क्वालिटीको सामान प्रयोगै नगर्ने क्या सडकमा।
हो हो हो।
किन यस्तो भइराखेको छ? त्यतातिर चाहिँ काङ्ग्रेस पार्टीको दृष्टिकोण के छ मलाई बताउनुहोस् त।
होइन, कङ्ग्रेस पार्टीको भन्दा पनि मैले पनि मध्य प्रदेशलाई नजिकबाट निहालेर हेरेको छु र म आफै पनि सन्तुष्ट छैन। मध्य प्रदेशमा जनप्रतिनिधिहरूको संख्या बढ्ने, प्रशासनिक खर्च बढ्ने, अनि ठेक्का लगाइसकेपछि ठेक्काको काम नहुने, अझ ठेक्का लगाउन पनि नदिने, त्यहाँ अधिकांश त उपभोक्ता समितिबाट काम हुने गरेको छ। त्यसैले आर्थिक अनियमितता र चलखेल चाहिँ राज्यका संयन्त्रले मात्रै रोक्ने होइन, सम्बन्धित जसलाई विकास चाहिएको छ, विकासका लागि उहाँहरू प्रयत्न गर्नुभएको छ, सिंहदरबारका कोठा कोठा घुम्नु भएको छ, घर घर घुम्नु भएको छ, उहाँहरूले आफै बुझ्नुपर्ने कुरा के हो भने भ्रष्टाचार नियन्त्रणका लागि सबैभन्दा ठुलो शक्ति भनेको जनता आफै हो, उपभोक्ता आफै हो, त्यहाँका जनप्रतिनिधिहरू आफै हुन्। त्यसो भएको हुनाले मध्य प्रदेश मात्रै होइन, देशैभरिका जहाँ जहाँ विकास निर्माणका बजेटहरू विनियोजित भएका छन् र कामहरू हुँदैछन्, त्यहाँ जनता आफै सचेत भएर खबरदारी गर्नुपर्छ। मधेसमा यो खबरदारी गर्ने भन्दा पनि अलिकति आफूसी मिले महत्वमा नै त्यस्ता खालको भ्रष्टाचारहरू हुने गरेको भन्ने गुनासो समाचार पत्रहरूमा चाहिँ हामी पढ्छौँ, रेडियो टेलिभिजनहरूमा देख्छौँ। यो कुरा नियन्त्रण गर्नका लागि ऋषिजीको त्यहाँको भ्रमणले हाम्रा जनप्रतिनिधिहरूलाई सचेत गराउँछ भन्ने विश्वास छ र त्यो काममा केन्द्रले, सङ्घले पनि अलिकति खबरदारी गरेर नियन्त्रण गर्नुपर्छ।
अब नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि केन्द्रीय समितिको बैठक जारी छ, तर महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको एउटा प्रस्ताव के आयो भन्दाखेरि अब एकजना व्यक्ति कतिपटक प्रधानमन्त्री बन्ने, दुई पटक बन्ने कि तीन पटक बन्ने, अब कङ्ग्रेसले निर्णय गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभएको छ।
हजुर,
काङ्ग्रेसले अहिलेको विषयवस्तु त्यसलाई बनाएको हो।
होइन, उहाँहरूलाई ल्याउनु भएको कुरा सुन्दर छ, सुन्दर प्रस्ताव छ, सबैलाई सुनौ सुनौ लाग्ने प्रस्ताव छ, तर सबै सुन्दर प्रस्तावहरू व्यवहारिक हुँदैनन् र व्यवहारिक हुनका कुराहरू सबै सुन्दर हुँदैनन्।
उहाँहरूले ल्याउनु भएको कुरा एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक सांसद भन्ने सुन्दा त यो गीत बनाउन लायकको, कविता बनाउन लायकको छ, राम्रो छ। तर उहाँहरूकै जीवनमा र स्वयं पार्टीको जीवनमा कति बेला के हुन्छ, राजनीति भनेको यो सेट फर्मुलामा अगाडि जाँदैन, यो चाहिँ निश्चित फर्मुलामा अगाडि जाँदैन। यसमा चाहिँ राजनीतिक परिस्थितिहरू छिनछिनमा बदलिँदै जान्छन्। आवश्यकताले के भन्छ, त्यति बेला के आवश्यकता पर्छ त्यो अनुसार गर्ने। आज हामीले बङ्गलादेशका मानिसलाई चाहिँ मोहम्मद युनुस न सरकारको प्रमुख हुनलाई कहिले परिकल्पना गर्नुभएको थियो, लघुवित्त चलाएर हिँडेको मानिस उपचारका लागि फ्रान्स बसेका मानिस आएर त्यहाँको सरकारको प्रमुख भइदिनु पर्ने भयो। हिजो शेरबहादुर देउवा प्रतिपक्षीबाट बाहिर बस्नु भएको थियो, सत्तारूढ दलकै मानिस बाहिर आएर हार गुहार गरेर उहाँलाई प्रधानमन्त्री बनाए। त्यसैले हिजो गिरिजाप्रसाद कोइराला 62-63 पछि प्रधानमन्त्री हुने मुडमा हुनुभएको थियो, उहाँ बनिदिनु पर्यो। त्यसैले को मानिस कतिपटक प्रधानमन्त्री बन्ने भन्ने कुरा व्यक्तिको निजी विचार र आकांक्षामा भर पर्दैन। यो मुलुकको राजनीतिक परिस्थितिले उहाँहरूलाई निम्त्याउने हो, मुलुकको राजनीतिक आवश्यकताले निम्त्याउने हो, दलको राजनीतिक आवश्यकताले निम्त्याउने हो। त्यसो भएको हुनाले यी प्रस्तावहरू सुन्न लायक छन्, तर यसलाई पारित गरेर नीति बनाउँदाखेरि पछि आफैलाई अप्ठ्यारो पर्ने भएको हुनाले छलफलको विषय बनिराखेको छ। हामी निर्णयमा पुगेका छैनौँ।
अहिले कङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नको लागि महामन्त्री द्वयको प्रस्ताव आयो, गगन थापा र विश्वप्रकाश शर्माको भन्नेहरू पनि छन्।
होइन, उहाँहरूले प्रस्ताव गर्नु भएको छ।
त्यो सम्भव छ र काङ्ग्रेसमा त एउटा सहमति भइसकेको छ एमालेसँग।
होइन, बुझेँ ऋषिजी,
अब एमाले र काङ्ग्रेसको बिचमा भएको सहमति 7 बुँदे छ, त्यसमा चाहिँ केपी शर्मा ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनेर लेखिएको छ। त्यसलाई उहाँहरूले तोडमोड गर्न सक्नुहुन्छ, अस्वीकार गर्न सक्नुहुन्छ, त्यो सम्भव
होइन सुन्दा होइन, यसो छ, उहाँहरूले यो महासमितिको बैठकमा ल्याउनु भएको हो। जति बेला यो नेकपा एमालेसँग यस्तो समझदारी भइसकेको थिएन त्यति बेला ल्याउनु भएको हुनाले प्रधानमन्त्री शेरबहादुर देउवालाई बन्नलाई रोक्नलाई ल्याएको भन्ने चाहिँ गलत आरोप हो। त्यो आरोप सत्य होइन, आरोप नै हो। तर उहाँले ल्याउनु भएको जुन फर्मुला छ, त्यो फर्मुला उहाँहरूकै जीवनमा पनि, पार्टीका धेरै साथीहरूको जीवनमा र पार्टी स्वयंलाई पनि अप्ठ्यारो पार्ने र विवादास्पद बनाउने खालको हुने भएको हुनाले यो छलफल चाहिँ गर्न लायक छ, छलफल गर्नुपर्छ। के हुन्छ त यस्तो गर्दा भनेर छलफलै गर्नुहुन्न, नयाँ विचार आउनै हुनुहुन्न, नयाँ प्रस्ताव आउँदै हुन्न भन्ने कुरा होइन। प्रस्ताव आएको छ, सुन्न राम्रो छ, तर यसलाई व्यवहारिक रूपमा लैजानका लागि कति फाइदाजनक छ भन्ने बारेमा पार्टीभित्र अहिले छलफल हुँदैछ। त्यसैले मैले आजै यो ठिक र बेठिक भन्नु उपयुक्त हुन्न।
होइन। कङ्ग्रेस पार्टीभित्र पनि तपाईँलाई थाहा छ एउटा बहस के सुरु भएको छ भन्दाखेरि अब शेरबहादुर देउवा कतिपल्ट प्रधानमन्त्री बनिराख्ने, 5 पटक त बनिसक्नु हो, छैटौँ पटक किन भन्ने, अरूलाई किन नबनाउने भन्ने बहस सुरु भएको बेलामा विश्वप्रकाश शर्मा र गगन थापा मिलेर नयाँ प्रस्ताव ल्याउनु भयो।
यो हामीले पोलिटिक्सलाई यसो छ ऋषिजी, पोलिटिक्सलाई त्यसै गेम भनेको होइन। लामो समयको अभ्यासपछि पोलिटिक्स is a game भन्छौँ हामी, होइन? राजनीति खेल हो भन्छौँ। यो खेलमा कति एउटा मान्छेले स्वर्ण पदक जितिरहने, यार अब तपाईँ थकाइ मार्नुहोस् अर्कोलाई दिनुहोस् भन्न मिल्दो रहेछ। यस्तोमा चाहिँ जनताले जसरी खेलकुदमा जितेर गोल्ड मेडल पाउँछ, राजनीतिमा पनि जनताको मतबाट जितेपछि गोल्ड मेडल पाउने हो। अहिले नेपाली काङ्ग्रेस मुलुकको पहिलो दल छ र पहिलो दलको संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ पार्टी सभापति पनि हुनुहुन्छ र जनताले मात्रै होइन विपक्षीले पनि उहाँलाई नै माग गरिरहेछन् भने अब नेपाली कङ्ग्रेस आफैले चाहिँ होइन हाम्रो सभापति बन्नुहुन्न, उहाँ थकाइ मार्नुपर्छ, मलाई दिनुहोस् पालो भनेर अरू मान्छेले पालो माग्ने हो कि आफू पनि त्यो वातावरण बनाएर जितेर जाने हो, यो कुरामा हामीले बुझ्नुपर्छ। त्यसैले राजनीतिमा पालो गर्न थालियो भने त अहिले नै टोकन नम्बर लिएर बस्नुपर्ने हुन्छ। यो पटक यसले बन्ने, अर्को पटक फलानु बन्ने, अर्को पटक फलानु बन्ने भनेर यस प्रहरी र सेनाको बढुवा जस्तो हुँदो रहेन रहेछ राजनीतिमा। हुन्छ भन्ने कुरा नै हुँदो रहेन रहेछ। त्यसो भएको हुनाले अहिलेको राजनीतिक परिस्थितिले मुलुकमा सबैको सर्वमान्य नेतृत्वको माग गरेको छ। त्यो नेपाली कङ्ग्रेसको शीर्ष नेता पार्टी सभापति शेरबहादुर देउवालाई विपक्षीहरूले पनि र सहकर्मीहरूले पनि समानान्तर दलका नेताहरूले पनि स्वीकार गरेको अवस्था भएको हुनाले अहिले दायाँ बायाँ सोच्ने अवस्था छैन र त्यसका बारेमा कसैले पनि षड्यन्त्र गरे जस्तो पनि लाग्दैन।
अनि गठबन्धनभित्र पनि त समस्या आउन सक्छ नि त। अब शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भइसकेको छ मिलेर जाने भनेर। अब कङ्ग्रेसले चाहिँ केन्द्रीय समितिमा अब प्रधानमन्त्री शेरबहादुर देउवा नबनाउने भनेर छलफल गर्दाखेरि यसले गठबन्धन सङ्कटमा ल्याउँदैन?
होइन, नबनाउने भनेर छलफल भएको छैन ऋषिजी। उहाँहरूले महासमितिको बैठक 2080 फागुन 7 गते प्रस्तुत गरेको महासमितिको बैठकमा पेश गरिएको दस्तावेजका बारेमा छलफल भएको हो।
यो अहिले चाहिँ 2081 साउन 23 गतेको बैठकको प्रस्ताव होइन, यो महासमितिको बैठकको प्रस्ताव भएको हुनाले यो अहिलेको सन्दर्भसँग त्यो प्रस्तावले कुनै पनि चाहिँ सान्दर्भिकता राख्दैन, मेल खाँदैन। तर छलफल पनि यसबारेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने कि नबनाउने भन्ने विषय उठेको पनि छैन र छलफल पनि भएको छैन। केही साथीहरूले एक पटक, दुई पटक, तीन पटक, चार पटक भन्ने यो रमाइलो फर्मुलाको बारेमा चाहिँ चर्चा गर्दाखेरि कतै शेरबहादुर देउवालाई रोक्न त होइन भन्ने आशंका मात्रै गर्नुभएको हो। प्रस्तुतकर्ता महामन्त्री द्वयको आशय पनि त्यो होइन, बैठकको छलफलको विषय पनि त्यो होइन र त्यो हुन सक्ने विषय पनि होइन।
त्यसो अब कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा एजेन्डाहरू त धेरै छन्, तपाईँहरू अब निष्कर्षमा पुग्दाखेरि के के कुरा गर्नुहुन्छ, के के सन्देश दिनुहुन्छ देशका जनतालाई?
हजुर, हामीले महासमितिको बैठकमा प्रस्तुत गरिएका प्रस्तावहरूलाई जसरी नीति प्रस्ताव छ त्यसमा नीति मात्रै समेट्छौँ, जहाँ साङ्गठनिक प्रस्ताव छ त्यसमा सङ्गठनका रणनीतिहरू, नीति र रणनीति बनाउँछौँ र समसामयिक राजनीति बदलिएको हुनाले केही परिमार्जन गरेर पारित गर्छौँ। त्यसमा धेरै विवादास्पद विषय छैनन्। गठबन्धनको विषय थियो, त्यसै तटस्थ बनिसकिहाल्यो। अघि यहाँले भन्नुभयो जस्तो समसामयिक राजनीतिमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको यो पटकैवाला राजनीति, यो पनि यसका बारेमा पनि सामान्य निर्णय, तटस्थ निर्णय गरिन्छ। र अरू विषयहरू छन्, सङ्गठन निर्माणका लागि 100 दिने कार्यक्रम तयार हुन्छ, त्यो पारित भएर जान्छ। भातृ संस्थाहरूको निर्देशन समिति अधिवेशन गर्नलाई निर्देशन समिति बनाउने कुरा त्यो पारित हुन्छ। सँगसँगै भातृ संस्थालाई पूर्णता दिने कुरा पनि पारित हुन्छ। अनुशासन समितिका बारेमा केही निर्णय गर्नु छ। अनुशासन हामीले अलिक कडाइ गर्न नसकेको कारणले पार्टी लथालिङ्ग भताभङ्ग हुँदै जाने अवस्था बन्दै गएको छ। त्यसलाई व्यवस्थित गर्नका लागि, त्यसलाई मजबुत बनाउनका लागि र पार्टीलाई चुस्त दुरुस्त बनाउनका लागि केही कारवाही पनि गर्नुपर्नेछ र केही कुराहरूमा माफी दिने पनि प्रावधानहरू छ। ती सबै कुरालाई लिएर व्यवहारिक के हुन सक्छ अनुशासन समितिले प्रस्ताव पेश गर्छ र त्यसलाई पारित गर्छ। यस्तै कुराहरू गरेर यसपालिको बैठक हामी सायद भोलि, आज नभए भोलिमा सम्पन्न हुन्छ।
कङ्ग्रेस पार्टीभित्र छलफल त हुन्छ, तर जनताको विषयवस्तुमा त्यति काङ्ग्रेस गम्भीर भएको देखिँदैन। खालि पार्टीको मात्रै कुरा गर्छ केन्द्रीय समितिको बैठकमा। अब देशमा अहिले समस्याहरू देखिएका छन्, गठबन्धन बन्यो होइन, राजनीतिक स्थायित्व होला, तर पनि जनताहरू निराश छन्। अझै पनि महँगी बढ्दैछ, चिनीमा कालोबजारीहरू सबलाइरहेछन्। अब देशमा होइन वैदेशिक रोजगारी हुँदा नेपालीहरूको समस्या डरलाग्दो छ, स्वास्थ्य शिक्षाको अवस्था एकदम खस्किँदो छ। त्यतातिर तपाईँहरू किन यो विषयवस्तु बढाउनु कुरा
होइन ऋषिजी, तपाईँले अघि भन्नुभएको कुरासँग मेरो थोरै मात्रै संशोधन के छ भने नेपाली कङ्ग्रेस पार्टी जनताको पार्टी हो। यसले पार्टीको मात्रै कुरा गर्दैन। पार्टीको केन्द्रीय समितिको बैठक बस्दा पनि पार्टी सङ्गठन सुदृढ गर्ने भनेको के हो भने धेरै मानिसलाई काङ्ग्रेसमा आकर्षित गर्ने भनेको हो। धेरै मानिस काङ्ग्रेसमा आकर्षित गर्ने भनेको धेरै मानिसलाई खुसी बनाउने भनेको हो। खुसी बनाउने भनेको जनताका दिनानुदिनका समस्याहरूलाई समाधान गर्ने भनेको हो। निराश भएका मानिसहरूलाई आशा भर्ने भनेको जो बेरोजगार छन् रोजगारीको अवसर सिर्जना गर्ने, जो विदेश बाध्यात्मक परिस्थितिले विदेश जानु पर्दैछ उनीहरूको त्यो बाध्यात्मक परिस्थिति बदलिदिने हो। जो मानिस शिक्षामा छन् उनीहरूलाई समयमा एडमिसन गर्ने होला, फी कम गर्ने होला, समयमा रिजल्ट दिने होला, पास गरेका मानिसहरूलाई जागिरको अवसर खोल्ने होला, किसानहरूलाई समयमा मलबिउ दिने होला, उपभोक्ताहरूलाई चाहिँ सुपथ मूल्यमा सामग्रीहरू बजारमा उपलब्ध गराउने होला, महँगी बढ्न नदिनका लागि चाहिँ बजार नियमन गर्ने हो। यी कुराहरूमा नेपाली कङ्ग्रेस एकदम नै चाहिँ केन्द्रीकृत भएको छ र हामीले त्यस्ता विषयहरूमा जस्तो अस्ति भर्खरै बाढी पीडितको बारेमा अरू निर्णय भएको छैन, त्यो निर्णय पहिले गऱ्यौँ। हेलिकप्टर खस्यो त्यसको निर्णय पहिले गऱ्यौँ। बङ्गलादेशका मानिस के अरे हिन्दू धर्मावलम्बी बौद्ध धर्मावलम्बीहरूले पहिले दुःख पाए, त्यसका बारेमा हामीले अन्तर्राष्ट्रिय समुदायलाई ध्यान आकर्षण गरायौँ। त्यसैले यस्ता कामहरू हामी गरि नै राखेका हुन्छौँ, सरकारलाई दबाब पनि दिइरहेका हुन्छौँ। जस्तै परराष्ट्र मन्त्रीले बङ्गलादेशमा अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई तत्कालै ल्याउने निर्णय पनि गर्नुभयो, ल्याउनु पनि भयो र त्यहाँको वातावरणलाई सामान्य बनाउनका लागि धेरै मेहनत पनि गर्नुभएको छ। त्यसैले काङ्ग्रेसले पार्टीको कुरा गर्नु भनेको पनि जनताकै कुरा गर्नु हो भन्ने बुझ्छौँ हामी।
होइन, जनताको कुरा कति गर्नुभयो यसबारेमा फेरि बहस गर्नु। ठ्याक्कै जहाँ जाँदै संविधान संशोधन प्रस्ताव पनि तपाईँले पारित गराउनुहुन्छ।
होइन, अहिले त्यो विषय त चर्चाको विषय मात्रै हो। काङ्ग्रेसले एउटा पार्टीले एउटा आफ्नो केन्द्रीय समितिको बैठकमा संविधान संशोधन गर्ने भनेको के गर्ने भनेको हो। त्यसैले यसमा त विषय सबैले उठान गर्ने हो, सबै मिलेर साझा विषयमा छलफल गर्ने हो।
सम्भव भएको र आवश्यक परेको विषयमा गर्ने भएको हुनाले अहिले काङ्ग्रेसले संविधान संशोधनको एजेन्डा पनि छैन र त्यसका बारेमा निर्णय पनि गर्दैन र तर चर्चा चाहिँ हामीले गरेका छौँ, किनभने बजार हल्ला छ, चर्चा छ, केमा जाने हो भन्ने बारेमा पार्टीका केन्द्रीय सदस्य साथीहरूले यो यो विषय ठिक हो, यो यो विषय ठिक होइन भनेर आफ्नो धारणा व्यक्त गरिरहनु भएको छ, तर त्यो निर्णयको विषय बन्दैन।
Thank you so much समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस्, धन्यवाद ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो